सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन जसलाई म सुशासनको मन्दिरको रूपमा पनि हेर्ने गर्दछु, जहाँ जनताको समस्याको विषयमा उठाउने गरिन्छ र त्यसलाई छिटोभन्दा छिटो त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिन्छ। तर विडम्बनाको विषय के छ भने यो सुशासनको कमजोरीको कारण विकास निर्माणका कामले पूर्णता प्राप्त गर्न नसक्दा जनताले कष्ट भोगिराख्नु परेको छ। म इलामकै सन्दर्भ जोडेर कुरा गर्न चाहन्छु। मेची राजमार्ग अन्तर्गतको राजदुवालीको बाटो, केचना कञ्चनजङ्घाको सडक, दमक चिसापानी, नेपालटार मङ्गलबारे लगायत थुप्रै बाटा र पुलहरू अलपत्र अवस्थामा छन्। अझ बर्खायाममा त जनताको जीवन थप कष्टकर बन्ने अनुमान पनि गर्न सकिन्छ। सोच्ने विषय के हो भने बजेट पर्छ, ठेक्का लाग्छ, तर कामले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले यस सम्मानित सदनले सुशासन स्थापित गर्न यथाशीघ्र सम्बन्धित निकाय र ठेक्कावालाहरूलाई समयमै कामलाई पूर्णता दिन पहल गरोस्, कडाइका साथ दबाब दियोस् भन्ने म माग पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले सुपारी आयात असीमित परिणाममा सुपारी आयात खुला गरेको भन्ने सुन्नमा आयो। मेरो आपत्ति यहाँ सुपारी आयात खुला गर्ने विषयमा रहेन। सम्माननीय सभामुख महोदय, नेपालको बजारलाई हेरेर, नेपालका उद्योग धन्दाहरूलाई हेरेर त्यो उद्योग धन्दालाई चाहिने कच्चा पदार्थ आयात गर्न पाइन्छ, ल्याउनुपर्छ र नेपाली बजारलाई चाहिने सुपारी आयात पनि गरिनुपर्छ। तर 2077 सालमा परिमाणात्मक रूपमा लगाएको बन्देज आज असीमित रूपमा किन खुला गरियो र सञ्चार माध्यममा छ्यापछ्याप्ती छाएको छ यो कालोबजारी तस्करीलाई प्रोत्साहन गर्ने गरी सरकारले असीमित सुपारी आयात गर्दै गर्दाखेरि यसमा ठुलो रकमको हिनामिना भएको छ, अपचलन भएको छ भन्ने सुन्नमा आएको छ। प्रश्न नै उठिसकेपछि यस विषयमा छानबिन होस् र सत्य तथ्य प्राप्त गरी यस सम्मानित सदनमा जानकारी गरायोस् भनेर म सम्माननीय सभामुख मार्फत खबरदारी गर्न चाहन्छु। सँगसँगै नेपाली बजारमा नेपाली किसानहरूले वार्षिक रूपमा 12,000 देखि 14,000 मेट्रिक टन सुपारी उत्पादन गर्छन्। सम्माननीय सभामुख महोदय, नेपाली बजारलाई, नेपाली उद्योगहरूलाई आज आवश्यक पर्ने कच्चा पदार्थ भनेको नेपाल सरकारकै तथ्याङ्क अनुसार पनि जम्मा जम्मी 4,000 मेट्रिक टन हो। जम्मा जम्मी 4,000 मेट्रिक टन आवश्यकता पर्ने सुपारी 25,000 मेट्रिक टन त गत वर्ष पनि आयात भएको देखिएको छ भने यो वर्ष त असीमित रूपमा आयात गर्न दिइएको भन्ने कुरा देखियो। र नेपालमै उत्पादन गर्ने किसानहरूले उत्पादन गरेको सुपारी बेच्न नपाएर, निर्यात गर्न नपाएर ती किसानहरू मरिरहेका छन्। नेपालमा उत्पादन भएको सुपारी, कच्चा सुपारी, काँचो सुपारी नै र सुकेको सुपारी पनि दक्षिण भारतमा र बङ्गलादेशमा ठुलो माग छ, विश्व बजारमा पनि त्यसको ठुलो माग छ। तर गैर भन्सार अवरोधका कारण खाद्यको अनुज्ञापत्र, उत्पत्तिको प्रमाणपत्र र क्वारेन्टाइनको प्रमाणपत्र यो अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेड भएको प्रमाणपत्र नहुनाको कारणले नेपाली किसानले विश्व बजारमा सुपारी निर्यात गर्न पाएका छैनन्। नेपाल सरकारले नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यातमा सिन्को भाँच्दैन अनि तस्करीलाई प्रोत्साहन गर्ने गरी असीमित रूपमा सुपारी चाहिँ आयात खुला गर्दै गर्दाखेरि यो कसको हितमा गरिएको छ सम्मानित सभामुख महोदय, म सोध्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु नेपाल सरकारलाई। संयोगवश आज उद्योग मन्त्रीज्यू पनि यही सम्मानित रोस्टरमै हुनुहुन्छ। हामी किन ती पीडित किसानको पक्षबाट थोरै भए पनि काम गर्न सक्दैनौँ? एक्रिडिटेसन एक्ट 2079 अनुसार एक्रिडिटेसन बोर्ड गठन गरेर नेपालमा भएका सबै क्वारेन्टाइन सबै प्रमाणपत्र जारी गर्ने ल्याबोरेटरिजहरूको गुणस्तर सुधार गरेर अन्तर्राष्ट्रिय तहमा तिनीहरूलाई एक्रिडिटेट गरेर नेपालले ती त्यस्ता गैर भन्सार अवरोधहरूलाई निर्बाध रूपमा सञ्चालन गर्ने गरी ती ल्याबोरेटरिजहरूबाट गुणस्तरका प्रमाणपत्रहरू जारी गर्ने त्यो क्षमता विकास गर्न हामी किन काम गर्न सक्दैनौँ? त्यसकारण जसरी नेपालमा सुपारीको आयात खुला गरिएको छ, यसलाई तत्काल रोकेर नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्न सक्ने वातावरण बनाइसकेपछि मात्र नेपाली बजार र नेपाली उद्योगीहरूलाई चाहिने सुपारी बाहेक अरू सुपारी आयात गर्न बन्द गरिनुपर्छ र तब मात्र नेपाली किसानले उत्पादन गरेका ती सुपारी काँचै होस् या प्रोसेस गरेका सुपारीलाई निर्यात गर्न सक्ने वातावरण बनाएपछि मात्र सुपारी आयात खुला गरियोस् भनेर म यस सम्मानित सदनबाट आग्रह गर्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु। र अघि मैले उठाएको विषय विशेष गरी यो तस्करीलाई प्रोत्साहन हुने गरी ठुलो रकम अपचलन हुने, प्रत्येक वर्ष सरकारले यसमा ठुलो रकम अपचलन गर्ने, तस्करहरूबाट ठुलो रकम अपचलन गर्ने कुरा बारम्बार उठेको छ। योचोटि त झन् गत वर्ष
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
गत वर्ष भन्सारले दिएको परिणाम अनुसार 25,000 मेट्रिक टन आयात भएको थियो, त्यसमा पनि ठुलो ठुलो परिणामको रकम हिनामिना भएको कुरा चलेको थियो भने अहिले त असीमित रूपमा आयातलाई खुल्ला गरिएको छ। यसमा झन् ठुलो आशंका फैलिएको छ। त्यसकारण यसको सत्य तथ्य छानबिन होस् भन्दै नेपाली किसानले उत्पादन गरेको सुपारी निर्वाध रूपमा निर्यात गर्ने वातावरण तयार पार्नको लागि म उद्योग मन्त्रीज्यूलाई यही रोस्ट्रमबाट आग्रह गर्दै, नेपाल सरकारलाई आग्रह गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज मलाई यो सरकारले यो सदनप्रति देखाएको अनुत्तरदायी र जवाबहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ।
आजभन्दा 5 महिना अगाडि साउन 21 2081मा यही सदनमा उभिएर मैले नेपाल रेड क्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्, जग्गा अपचलनको विषय, त्यहाँ टेन्डर ब्याग खरिद गर्दा भएको चलखेलको विषय र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकताको विषयहरूमा सरकारसँग जवाफ मागेको थिएँ। तर न प्रतिवेदन सार्वजनिक गरियो, न सरकारले जवाफ दियो, न त कारवाही नै भयो, न सरकार संवेदनशील देखियो, न त संसद नै। कुरा यतिमा मात्र सीमित भएन सभामुख महोदय। आज 5 महिना समय भई बितिसक्दा यो सदनमा विषय उठाएपछि पनि माघ 24 2021मा अन्तर्राष्ट्रिय इन्टरनेसनल रेड क्रस सोसाइटीको ध्यान आकर्षण भएको छ र अन्तर्राष्ट्रिय महासङ्घको कम्प्लायन्स एन्ड मेडिएसन कमिटी अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिको ध्यान आकर्षण भएर उनीहरूले अनुसन्धान गरिरहेका छन् विगत केही वर्षदेखि र उनीहरूले पत्र पठाएका छन् नेपाललाई र भनेका छन् अबको फेब्रुअरी 24 सम्ममा कुनै त्यो डेडलाइन दिएर उनीहरूले चेतावनी दिएका छन् कि केन्द्रीय कार्य समितिको वैधानिकता पुष्टि गरियोस्। र यो पत्रमा के लेखिएको छ, सन् 2019 यता नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिका रूपमा कार्य गर्नका लागि कानुनी अधिकार कससँग छ भन्ने बारे विवाद रहँदै आएको छ र यो विवादले इन्टिग्रिटी इस्युजलाई ध्यान आकर्षण गरेको छ। यति मात्र होइन सभामुख महोदय, यो विषय पटक पटक अदालत पुग्यो, छानबिन भयो, कारवाही भएन र केन्द्रीय कार्य समिति विवादित भएको छ। म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु, यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन। हजारौँ लाखौँ नागरिकहरूको रगत।
सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology BTech तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भयो र त्यस पछाडि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै त्यहाँ आन्दोलन गर्नुभयो र आन्दोलनमा अपमानजनक प्रकारको व्यवहार गरियो, अमानवीय व्यवहार गरियो र सिँगै नेपाल र नेपालीमाथि धावा बोलियो। तर सरकारको कूटनैतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गर्न परिराखेको छ। म प्रकृति लम्सालको निधनका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्बद्ध हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाको घोर निन्दा गर्न चाहन्छु, भर्सना व्यक्त गर्न चाहन्छु र सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्? सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले उच्चस्तरीय कूटनैतिक र राजनीतिक संवाद गर्नका लागि ढिलो गरेको छ। यसलाई तीव्रताका साथ उच्च स्तरबाट संवाद गरेर यसका बारेमा पहल कदमी लियोस् र घटनाको सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्नका लागि नेकपा माओवादी केन्द्रका तर्फबाट जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।